कथा काठमाडौँ उपत्यकाको लोकजीवनमा गहिरो छ। कथामा बेरोजगार, गरिब र असफल जीवन बिताइरहेका केशचन्द्र नामक पात्र एक दिन कबुतरबाट सुन पाउँछन्। त्यो सुनले उनलाई गुरुमापाको सम्बन्धमा ल्याउँछ। गुरुमापा एक विशाल प्राणी हुन् जसले बालबालिकालाई खान खोज्छ। अन्तत केशचन्द्र र समाज मिलेर गुरुमापासँग सम्झौता गर्छन्। टुँडिखेलमा बस्न दिने र वर्षेनी भोज दिने, तर बच्चा नदिने भन्ने खालको शर्त गराउँछन्। पाखा पखेरामा बालबालिकालाई बिहान नउठे गुरुमापाले लैजान्छन् भनेर डर देखाइन्थ्यो। गुरुमापा त्यस्ता पात्र बने जो भय पनि हो, तर समाजले सम्झौता गर्न सफल भएको शक्ति पनि हो। आज गुरुमापालाई साहित्य, चित्रकला र बालकथामा रमाइलो ढङ्गले प्रस्तुत गरिन्छ। उनका विशालता र रमाइलो रूपले बालबालिकामा काल्पनिक शक्ति बढाउँछ।